नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ इलाइट स्टुडियो। म छु होस्ट अर्बिट पोखरेल। आज हामी यो अन्तर्राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजना गरेको मेन्स र्यालीमा आइपुगेका छौँ। जावलाखेलदेखि सुरु भएको यो र्याली अहिले पाटन दरबार स्क्वायर नजिकै गएर टुङ्गिनेछ। यस र्यालीमा आज सहभागिता हामी उल्लेखनीय देख्न सक्छौँ। महिला अधिकारको लागि पुरुषहरू पनि लड्नुपर्छ भन्ने नाराका साथ आयोजना गरेको यस र्यालीमा आज हामी आइपुगेका छौँ। यस र्यालीको सम्पूर्ण कभरेज आज हामी तपाईँहरूलाई प्रदान गर्दैछौँ। हेर्दै गर्नुहोला इलाइट स्टुडियो।
सुधार गर्नुपर्ने त धेरै नै छ। अब सपोज छाउपडी प्रथाहरू त्यो वुमन्सको लागि नराम्रो हो। महिला हिंसाको सरकारले गर्दै हुन्थ्यो भनेर त भनिन्छ, तर गर्दैन नि त सरकारले कहिले पनि।
अब हेर्नुहोस्, यो एकदम ब्लेम गेम हुन्छ जस्तो लाग्छ होइन। सरकारले यो गरेको छैन, उसले यो गरेको छैन, यो मान्छेले यो गरेको छैन। I think the main point is म के गरेर आएको छु is I think the main thing होइन। But still as a citizen गभर्मेन्टले जुन कार्य गर्दै हुनुहुन्छ त्योभन्दा एक स्टेप अझै अगाडि बढ्ने, कसरी अझै बढी इस्युलाई रिजल्भ गर्न सकिन्छ त्यो माइन्डसेटबाट अगाडि बढ्ने।
महिलाहरूको समस्याको लागि महिला पुरुष मिलेर सल्भ गर्नुपर्छ भन्ने लाग्यो। फर्स्ट अफ अल चाहिँ आफ्नो फ्यामिलीदेखि नै सुधार गर्नु पर्यो।
फर्स्टमा चाहिँ हाम्रो घरमा मेन्स्ट्रुएसन रिलेटेड प्रब्लम छ।
मेन्स्ट्रुएसन हुँदा चाहिँ अब किचनमा जान नदिने, अब पूजा मन्दिरहरूमा जान नदिने होइन। अनि
त्यो छाउपडी प्रथाहरूमा चाहिँ अब त्यो छाउगोठमा गई त्यो त्यहाँका सुदूरपश्चिमाञ्चलका महिलाहरूले चाहिँ कतिले ज्यान गुमाउनु परेछ।
कुनै पनि अधिकारलाई हामीले कसैको थ्रुबाट लिने भन्दाखेरि पनि हामी आफैले त्यसलाई आफ्नो अधिकार आफैले कन्जर्भ गर्न सक्नु चाहिँ पर्छ जस्तो लाग्छ मेरो विचारमा।
यहाँ हामी आज छौँ, यो समापन स्थल छ मेन्स मार्चको। यहाँ आइपुगेका छौँ आज हामी र यहाँ उपस्थित सर्वसाधारणसँग हामी विचारहरू लिनेछौँ, उहाँहरूको कुराहरू बुझ्ने कोसिस गर्नेछौँ। तपाईँलाई आज अब वुमेन्स डेको अवसरमा होइन मेन्सहरूले चाहिँ प्रोग्राम गरिदिँदा चाहिँ कस्तो लागिरहेछ?
यो चाहिँ राम्रै हो, जे होस् अब सबैलाई सजेस्ट अहिले यो बलात्कारहरू अब त निर्मला पन्तले न्याय पाएको छैन नि त, त्यही भएर चाहिँ यो यस्तो प्रोग्राम चाहिँ जे होस् गरिरहनुपर्छ। यो चाहिँ सजेसनको लागि चाहिँ राम्रो हो।
जस्तो निर्मलाको कुरा उठाइहाल्नुभयो, त्यो केस चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ हजुरलाई?
सल्भ हुनै पर्यो नि, त्यो नभएर त हुँदै हुँदैन। त्यो भने त हाम्रो बहिनी मम्मीहरू होइन, पछि गएर अरूहरू दिदीबहिनी साथीहरू जस्तो सबैलाई हुनसक्छ नि त। त्यो चाहिँ सल्भ भएन भने त राम्रो हुँदैन। जे होस्
होप छ हजुरलाई अझै पनि?
होप छ। त्यो न्युजहरू आइरहेको हुन्छ नि त नि, अब भेटियो एसएसपीको समथिङ भनेर के के भएर त्यो न्युजहरू आइरहेको हुन्छ नि त, त्यो भएर चाहिँ सल्भ चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तै आज हामी वुमेन्स डेको यो प्रोग्राममा छौँ। नेपालमा चाहिँ वुमेन्स राइटको सेक्टरमा चाहिँ कति ठाउँमा चाहिँ सुधार गर्नुपर्ने छ, के के कुरामा चाहिँ अझै पनि सुधार गर्न योग्य कुराहरू छन् जस्तो लाग्छ हजुरलाई चाहिँ?
सुधार गर्नुपर्ने त धेरै नै छ। अब सपोज छाउपडी प्रथाहरू त्यो वुमन्सको लागि नराम्रो हो। अनि रिसेन्टली सुन्यो अब बलात्कारहरू त एकदमै धेरै भइरहेछ नि त। अस्ति बलात्कार अनि त्यसपछि जलाउने आफ्नै ड्याडीले होइन, अनि त्यसपछि त्यसमा चाहिँ एकदम कडा नै कारवाही गर्नुपर्ने हुन्छ होइन। अनि त्यो राम्रोसँग कडा कारवाही नगरेको भएर नि एउटा भएपछि अर्को भएको हो कि धेरै भइरहेछ नि त। त्यही भएर चाहिँ यसको चाहिँ कारवाही एकदम राम्रो गर्यो भने चाहिँ, राम्रोसँग कारवाही गर्यो भने चाहिँ यो समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ।
अब अहिलेको यो महिला हिंसाको जुन अवस्था छ, यो अवस्थामा चाहिँ सरकारले के गरिदियो जस्तो हुन्छ लाग्छ?
महिला हिंसाको सरकारले गर्दै हुन्थ्यो भनेर त भनिन्छ, तर गर्दैन नि त सरकारले कहिले पनि। महिला हिंसाको लागि कडा कारवाही चाहिँ गर्नु पर्यो। अनि अब कानुनहरू उनीहरूले बनाएर हुन्छ, चेन्ज गरेर हुन्छ, त्यो आफ्नो लागि मात्र गर्छ कि अरूहरूको लागि त गर्दैन नि त। त्यही भएर चाहिँ अलि राम्रो कानुन बनाउनु पर्यो कानुन।
आजको दिनमा चाहिँ एउटा रेस्पोन्सिबल वुमन हुनको लागि चाहिँ जस्तै तपाईँ क्यापेबल हुनुहोला, यहाँ उपस्थित अन्य क्यापेबल हुनुहोला, तर हजारौँ छन् जो क्यापेबल छैनन् कि अझै पनि होइन, जसलाई ल्याक अफ एजुकेसन छ, अरू इन्फ्रास्ट्रक्चर्सहरूको ल्याकिङ छ।
उनीहरूको लागि चाहिँ के गर्न सकिन्छ होला हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ?
I mean हाम्रो स्टुडेन्टहरूको तर्फबाट अब मान्छेहरू हुन्छ नि, अब बाटोमा के अरे ब्लाइन्डहरू गीत गाइरहेको हुन्छ, धुप लिएर हिँडिरहेको हुन्छ होइन, सकेसम्म तिनीहरूलाई डोनेसन गरेर हुन्छ र म्याक्सिमम् तिनीहरू हुँदैनन् क्या। जुन हामीले अब त्यो सडकमा खुट्टा काटेर राखेको त्यो त मान्छेहरूले आफैले राखेको हो नि त नि। त्यो सेक्टरमा चाहिँ त्यो बाहेक अरूहरू उनीहरूको अब जे होस् जनताहरूलाई चाहिँ राज्यले केही पनि गरेको छैन कि। राज्यहरूले आफ्नो लागि चाहिँ भत्ताहरू, ट्याक्स भ्याटहरू यसो उसो गरेर चाहिँ आफ्नो लागि छुट्याइरहेको हुन्छ नि। त्यो सेक्टरबाट चाहिँ राज्यले पनि गर्नु पर्यो। जे होस् खाना नपाउने उनीहरू वुमन्सहरू जे होस् घरबाटै पीडित भएर हुन्छ नि त नि, तिनीहरूलाई पनि डोनेसन गर्नुपर्छ। अनि हाम्रो तर्फबाट चाहिँ अब यस्तो बजारहरूमा चाहिँ यस्तो यिनीहरू प्रोग्रामहरू गरिरहेको छ, त्यो प्रोग्राम चाहिँ गाउँ गाउँमा गएर गऱ्यो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ, अवेरनेस पनि हुन्छ।
हस्, thank you.
हस्, thank you.
आज यस महिला अधिकार दिवसको अवसरमा पुरुषहरूले चाहिँ र्याली आयोजना गरेर महिलाहरूको अधिकारको लागि लड्नुपर्ने यो दिन आएको छ। यो विषयमा हजुरलाई सरकारले केही नगरिदिएको हो जस्तो लाग्छ कि हजुरहरू आफै पनि आफ्नो इच्छाले लड्न आउनुभएको हो कि के हो?
अब मलाई थाहा छैन, मैले स्टडी गरेको छैन होइन, सरकारले के के गरेका छन् के के गरेका छैनन् भनेर, त्यसले गर्दा ठ्याक्कै त्यसमा मैले हाइलाइट गर्न मिल्ने ठाउँ छैन। बट I think कुनै पनि इस्यु हामीले वरिपरि देख्यौँ भने चाहिँ everyone should raise a voice। महिलाको इस्यु हुन् या जनावरहरू मारिन्छन् त्यो इस्यु हुन् या कुनै पनि एनी इस्यु, मेनको इस्यु हुन्, वुमेनको इस्यु हुन्, everyone should take their step। जुन इस्युको पेन कुनै पनि व्यक्तिले फिल गर्यो भनेपछि we can take step for that। That's what I think।
अहिलेको अवस्थामा आएर चाहिँ होइन, सरकारले चाहिँ महिला अधिकारको क्षेत्रमा केही नगरिरहेको बेला, जस्तै अब निर्मला रेप केस पनि अझै पनि एउटा हत्याराको पत्ता लगाइसकेको छैन, यस्तो अवस्थामा चाहिँ सरकारले केही गरिरहेको छैन नि त। यो अवस्थामा चाहिँ अब सरकारले चाहिँ के गरिदियो हुन्थ्यो, के गरिदियो भने चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, यो एकदम ब्लेम गेम हुन्छ जस्तो लाग्छ होइन, सरकारले यो गरेको छैन, उसले यो गरेको छैन, यो मान्छेले यो गरेको छैन। I think the main point is म के गरेर आएको छु is I think the main thing होइन। अनि आफैमा म वुमेन एक्टिभिस्ट पनि होइन भन्नाले एकदमै एभ्री डे वुमेनको इस्युलाई उठाउने खालको व्यक्ति पनि होइन। त्यसले गर्दा यो एन्सर दिनको निम्ति I'm not the right person in my opinion, but I think सोसाइटीमा कुनै पनि इस्यु तपाईँले फिल गर्नु भएको छ भने you can take action for that। But still as a citizen गभर्मेन्टले जुन कार्य गर्दै हुनुहुन्छ त्योभन्दा एक स्टेप अझै अगाडि बढ्ने, कसरी अझै बढी इस्युलाई रिजल्भ गर्न सकिन्छ त्यो माइन्डसेटबाट अगाडि बढ्ने। भन्नुको अर्थ हामी जस्तो पनि पर्फर्मेन्स गरेर आएको छौँ, be it an organization, be it civil society, be it अरू stakeholders, be it student, be it teachers, be it government, मेरो जिम्मेवारी के हो र त्यो जिम्मेवारीमा म कहाँ पुगेर अब मैले के गर्नुपर्छ, त्यो स्ट्राटेजिक क्वेसन आफूलाई सोधेर आफूलाई इम्प्रुभ गर्दै अगाडि हरेक स्टेक होल्डरले इन्क्लुडिङ गभर्मेन्टले गर्यो भनेपछि I think that's the better way of solving any of the issues and taking the leadership, which is our part of department।
Thank you sir.
Thank you.
What's your good name?
Saunak.
Saunak sir, full name?
Saunak Bhatt.
हस्, thank you sir. आज यो अन्तर्राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आज यस कार्यक्रममा आउनु भएको छ होइन, तपाईँलाई चाहिँ किन लाग्यो कि तपाईँ यस कार्यक्रममा आउनुपर्छ भनेर?
महिलाहरूको समस्याको लागि महिला पुरुष मिलेर सल्भ गर्नुपर्छ भन्ने लाग्यो।
जस्तै अहिले देशमा एउटा महिला अधिकारले राम्रो, मतलब महिला अधिकार चाहिँ प्रिजर्भ नभइरहेको अवस्था छ होइन, यस अवस्थामा चाहिँ जस्तै अहिले एउटा निर्मला केसकै उदाहरण लिउँ, यो केस चाहिँ हजुरलाई सल्भ हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
सरकार र लोकल पिपुलहरूले चाह्यो भने सल्भ हुनसक्छ,
सल्भ हुन्छ भन्ने आशा छ हजुरलाई?
आशा छ भइहाल्छ।
अनि नेपालमा चाहिँ यो वुमेन्स राइट्सको फिल्डमा चाहिँ के के प्रब्लमहरू छ, अझ के के डेभलप गर्न सकिन्छ, के के नयाँ कुराहरू इम्प्लिमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
फर्स्ट अफ अल चाहिँ आफ्नो फ्यामिलीदेखि नै सुधार गर्नु पऱ्यो, अनि देशले पनि केही नयाँ लागु योजनाहरू लागू गर्नु पऱ्यो महिला हिंसा रोक्नुको लागि।
हजुर हजुर, Okay, thank you. जस्तै अहिले भर्खर मैले एकजना उहाँलाई सोधेँ होइन, के चाहिँ गर्दा चाहिँ महिला अधिकारको इस्युहरू चाहिँ अलिकति कम हुनसक्छ, हामीले कसरी हाम्रो राइट चाहिँ प्रिजर्भ गर्न सक्छौँ भनेर मैले उहाँलाई सोद्धाखेरि चाहिँ हामीले पहिलो कुरो सुरुवात चाहिँ घरबाट गर्नुपर्छ भनेर उहाँले भन्नुभयो कि। म यस विषयमा हजुरलाई सोध्न चाहन्छु, हजुरहरूको घरमा चाहिँ के के प्रब्लम छ, anything related to this women's right or anything?
फर्स्टमा चाहिँ हाम्रो घरमा मेन्सुरेसन रिलेटेड प्रब्लम छ। फर्स्टमा हामीले के अरे वुमेन राइट बचाउनुपर्छ भनेर हिँड्ने गर्छौँ, त्यो भएर हुँदैन, हामीले विदिन आफैबाट स्टार्ट गर्नुपर्छ। अनि हामीले फर्स्टमा हाम्रो फ्यामिलीलाई भन्नु पर्यो, यो मतलब अब छुन नहुने, यता देउतालाई छुन नहुने, किचन छुन नहुने, त्यो पहिला हटाउनु पर्यो। अनि फर्स्टमा आफ्नो चाइल्डलाई एजुकेट गर्नु पर्यो, त्यो नै हो वुमेन राइट बचाउनु चाहिँ।
अनि हजुरहरूको पनि घरमा कुनै त्यस्तो प्रब्लम जुन हजुरहरूलाई यहाँ भन्न मन लागेको छ अथवा त्यो प्रब्लम चाहिँ नभइदिए हुन्थ्यो, यो कुरामा चाहिँ मलाई रोकटोक नभइदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो चाहिँ लाग्छ, तर मेन चाहिँ खास चाहिँ मेन्सुरेसनकै हुन्छ है। अब हाम्रो घरतिर पनि प्रायः अब त्यही मेन्सुरेसन हुँदा चाहिँ अब किचनमा जान नदिने, अब पूजा मन्दिरहरूमा जान नदिने होइन। अनि त्यस्तो ठाउँहरूमा जान नदिँदा चाहिँ अब अलिकति यस्तो नगरे हुन्थ्यो टाइपको फिल चाहिँ हुन्छ होइन। अब त्यही हो अरू चाहिँ।
अनि हजुरहरूलाई चाहिँ अहिलेको जुन अब देशको अहिले वुमेन्स राइट्सको अब अवस्था छ, यो अवस्थामा चाहिँ सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब वुमेनहरूलाई चाहिँ वुमेन र मेलहरूमा र फिमेलहरूमा चाहिँ मेलहरूमा र फिमेलहरूमा बराबर हक अधिकारहरू चाहिँ प्रदान गर्ने गरिरहेको छ होइन। अब जस्तै अब हाम्रो अहिले अब सुदूरपश्चिमाञ्चलहरूतिर भनौँ छाउपडी प्रथाहरू छ, त्यो छाउपडी प्रथाहरूमा चाहिँ अब त्यो छाउगोठमा गई त्यो त्यहाँका सुदूरपश्चिमाञ्चलका महिलाहरूले चाहिँ कतिले ज्यान गुमाउनु परेछ। अब त्यो चिसोमा अब त्यो सर्पाहरूले डसेर कतिको त ज्यान गएको। अनि जस्तै रेपको केसहरू अस्ति भर्खर निर्मला पन्तको बाटामा हिँड्दाखेरि त्यस्तो रेप भयो, त्यस्तो न्यूनीकरण गर्नका लागि चाहिँ अहिले त्यही रेपबाट पनि सरकारले चाहिँ अब डेहरू अब वुमेन्स डेहरूमा चाहिँ यस्तो प्रोग्रामहरू गरौँ, भेदभाव नगरौँ टाइपको त्यस्तो प्रोग्रामहरू चाहिँ गर्दै आइरहेको छ।
आज यो अवसरमा महिलाहरूको लागि पुरुषहरू जम्मा हुनुभएको छ नि, यहाँ जम्मा हुने पुरुषहरू, यहाँ उपस्थित पुरुषहरूलाई चाहिँ कसरी धन्यवाद भन्न चाहनुहुन्छ?
महिलाको लागि पुरुषले डोमिनेट गरिरहेको छ नि त अहिले, अनि अब पुरुषले यसरी आएर प्रोग्राम एटेन्ड गर्नु भनेको खुसीको कुरा हो। उहाँहरूलाई thank you भन्न चाहन्छु यसरी।
धन्यवाद। जस्तै हामीले भर्खरै यहाँबाट एउटा प्रब्लम सुनिहाल्यौँ होइन, मेन्सुरेसन हुँदाखेरि चाहिँ एक्सट्रिम प्रब्लम हुन्छ गर्ल्सहरूलाई घरमा होइन, किचन छुन नदिने, पानी छुन नदिने, अब मन्दिर छुन नदिने, त्यस्तो कुराहरू हुन्छ भन्ने हामीले प्रब्लम भर्खरै यहाँबाट सुन्यौँ। यो प्रब्लम चाहिँ कसरी सल्भ गर्न सकिएला जस्तो लाग्छ हजुरलाई?
मलाई यसको बारेमा थाहा छैन, म सानैदेखि होस्टेल बसेको हो।
हजुर,
म सानैदेखि होस्टेल बसेको हो, मलाई यसो
ओके, सेम क्वेसन हजुरलाई। जस्तै भर्खर हजुरहरूले भन्नुभयो मेन्सुरेसनको बेला चाहिँ यस्तो यस्तो प्रब्लम हुने गर्छ घरमा भनेर, यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब कस्तो लाग्छ भनेपछि अब यस्तो मेन्सुरेसनको टाइममा चाहिँ जस अब प्रायः अब सब अहिले त सबैको अब बच्चाहरू पढ्न नै जाने हुन्छन् नि त नि। अब त्यस्तो बच्चाहरूलाई अब थाहा नै हुन्छ होइन। उहाँहरूले चाहिँ अब घरमा गएर आफ्नो बा मम्मीलाई यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर गर्नु पर्यो होइन। त्यस्तो अवेरनेसहरू प्रोग्रामहरू चलायो, त्यस्तो भयो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ।
हस्, thank you very much.
छैन नि त नि।
आज महिला अधिकार दिवसको अवसरमा यहाँ पुरुषहरूले एउटा र्याली आयोजना गरेर यहाँसम्म आइपुग्नु भएको छ। तपाईँहरूले यति गरिराख्दा तर सरकारले चाहिँ महिला अधिकारको बारेमा खासै हेरचाह नगर्दा कस्तो लाग्छ?
कुनै पनि अधिकारलाई हामीले कसैको थ्रुबाट लिने भन्दाखेरि पनि हामी आफैले त्यसलाई आफ्नो अधिकार आफैले कन्जर्भ गर्न सक्नु चाहिँ पर्छ जस्तो लाग्छ मेरो विचारमा। सरकारले दिनु भन्दाखेरि पनि एउटा खाका त छ हामीसँग होइन, तर सरकारले हामीलाई ल यो लि भनेर हामीले लिनुभन्दा पनि हामीले त्यो लिन सक्नुपर्छ, हामीले त्यो ग्र्याब गर्न सक्नुपर्छ जस्तो लाग्छ है। त्यही हिसाबले अब आज महिला दिवस होइन, नारी दिवस, त्यसमा अब महिलाहरूलाई पुरुषले अधिकार दिनुपर्ने त्यो जरुरी छैन कि होइन। नारीहरूको अधिकार नारीहरू आफैले लिन सक्छ है, त्यसको लागि पुरुषले केही गर्नुपर्ने अवस्था छैन अहिलेको सिनेरियोमा। र त्यो हुँदाखेरि चाहिँ हामीले सरकारसँग चाहिँ मुख टाकिराख्नुपर्ने जरुरत चाहिँ मलाई जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ।
अनि यो क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा सरकारको पक्षबाट अथवा हाम्रो पक्षबाट भनौँ, हाम्रो देशमा चाहिँ के के कमी कमजोरी छन् र के केलाई सुधार्न जरुरत छ जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ अब जति पनि हामीसँग अधिकारको, महिला अधिकारको अथवा ह्युमन राइट्सको, मानव अधिकारको कुराहरू छ, त्यो कुरा ड्राफ्ट मात्र छ कि होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई अझै पनि मेकानिजम तयार भएको छैन होइन। त्यो मेकानिजम अझै पनि फ्रुटफुल वेमा हामीले तयार गर्न सक्यौँ भने होइन, अझै पनि त्यसलाई सोसाइटीमा हामीले इक्वल्ली होइन, mens and womens are equal भनेर हामीले लान सक्छौँ।
हस्, thank you sir.